सातवटा डेस्टिनेसनमा घुमिसकेपछि रियल मड्रिड र त्यसको newly married couple partner Xabi Alonso finally मड्रिडमा land गरिसकेको छ होइन। अब यो हुन्छ नि हनीमुन पिरियड चाहिँ सकिसक्यो, हनीमुन सकिसक्यो। अब हुन्छ दिनदिनै झगडा, दिनदिनै हुन्छ नयाँ नयाँ टेस्ट र हरेक हरेक टेस्टमा एकदम हुन्छ नि एकदम झन् झन् बेटर हुँदै आउनुपर्छ। बट मलाई लाग्दैन कि, किनकि अझसम्म रियल मड्रिडले जुन जुन टिम फेस गरेको थियो होइन, त्यो सबै रेलिगेसन ब्याटल फेस गरिरहेछ। अलिक टफ टिम त्यति फेस गरेको छैन। फेस गरेको थियो च्याम्पियन्स लिगमा मार्चले होइन, जुनलाई चाहिँ जसको अगेन्स्ट चाहिँ स्ट्रगल गरेको थियो। ओपन प्लेबाट गेम गोल हानेको थिएन, भएको जति दुइटै गोल पेनाल्टीबाट आएको थियो, एउटा गोल कन्सिड गरेको थियो ओपन प्लेमा। अलिक डिफेन्सिभमा अलिअलि क्वेसन उठाउन लागेको गेम थियो होइन त्यो। बट अब म योबाट सुरु किन गरिरहेको छु भन्दाखेरि, सुरु गर्न अब खुलियन अल्भारेजको त्यो फ्री किक जुन एथलेटिको मड्रिडले जुन डोमिनेन्स देखायो होइन, चान्स पाएको चान्समा जुन क्रसेसहरू आइरहेको थियो त्योबाट नि गर्न सक्थ्यो, जुन गर्छु एकछिनपछि होइन। बट मड्रिडको रियल टेस्ट सुरु भएको छैन। एक त फिफा क्लब वर्ल्ड कपमा सबै प्लेयरहरू आइसकेका थिएनन् होइन, सबै प्लेयर अभाइलेबल थिएनन्, कोही इन्जर्ड थिए, नयाँ साइनिङ हुने बाँकी थियो होइन। भर्खर धेरै ट्रेनिङ सेसन पनि गर्न पाएको थिएन जाबी अलोन्सो आएपछि। बट अहिले भनेको जाबी अलोन्सोले प्लेयरहरूले सँगै ट्रेनिङ सेसन धेरै गरिसक्यो, प्लेयरहरू पनि सिस्टमसँग अलिक एड्याप्ट बढी हुन थालिसक्यो होइन। एन्ड 7-8वटा म्याच डे पनि सकिसक्यो। सो अब भनेको अब रिजल्ट अलिक बिग टिमसँग पनि रिजल्ट एक्सपेक्ट गर्ने बेला हो। And it's Real Madrid, real मड्रिडसँग जहिले पनि एक्सपेक्ट गर्नुपर्छ होइन। बट रियल मड्रिडले ठुलो टिम फेस गरेको थिएन भनिहालेँ, रेलिगेसन ब्याटल फेस गरिरहेको छ सबै टिमहरूले। मायोर्का, रियल ओभिडो, लेभान्टेहरू तिनीहरू ठिकठाक टिम हुन् हेर्ने हो भने, बट यो सिजन त्यति राम्रो पर्फर्मेन्स गरेका छैनन्। अब लेभान्टे र रियल ओभिडो त भर्खर भर्खर प्रमोट भएर आएको टिम हो होइन। बट मैले हरेक म्याच डे आफ्टर होइन रियल मड्रिडको गेम हेरिसकेपछि एउटा कुरा जहिले भनिरहेको हुन्छ होइन, जुन यो मिडफिल्ड छ नि, जुन मिडफिल्ड ट्रायो छ नि, आज जुड स्टार्ट गरेको थिएँ होइन, हिजो अस्ति अलि डिफ्रेन्ट हुन्थ्यो। बट यो मिडफिल्ड ट्रायो छ नि जुन भ्यालभर्दे, चुआमेनी एन्ड आर्दा गुलरको, यो ट्रायोले तबसम्म काम गर्छ जबसम्म उनीहरूको अपोनेन्टमा एउटा टेक्निकल मिडफिल्डर हुँदैन। हुन्छ नि, अलि मैले बेटर मिडफिल्डर भनेर खोजेको होइन, जब टेक्निकलिटीको कुरा आउँछ नि, अपोनेन्टसँग कुनै एउटा बेटर मिडफिल्डर छ भने यो मड्रिडले स्ट्रगल गर्छ। लास्ट सिजन पनि देखाएको थियो होइन, जब अपोनेन्टसँग राम्रो मिडफिल्डरहरू थिए तब ब्याक पास मात्र गरिरहेको थियो, फरवर्ड पास त्यति थिएन, अपोनेन्टको बक्समा त्यति गरिरहेको थिएन, त्यति फाइनल थर्डमा पासेसहरू थिएन, त्यस्तो देखाएको थियौँ लास्ट सिजन नै देखाएको थियौँ र यो सिजन पनि देखाएको थियौँ। हिजो अगेन्स्ट एथलेटिको मड्रिडको जुन मिडफिल्ड स्टार्ट गरेको थियो होइन, बारियोस एन्ड कोके दुईजनाले यति मजाले ओन गरेको छ नि होइन मड्रिडको मिडफिल्डलाई, टिमलाई नै। I know मड्रिडले धेरै पोजिसन राख्यो, किनकि मड्रिडले भनेको पोजिसन राख्नको लागि नै खेलेको थियो। एक त तिनीहरू बलमा बढी कन्ट्रोल, जाबी अलोन्सोको सबैभन्दा फर्स्ट अप्रोच भनेको बलमा बढी कन्ट्रोल राख्ने हो होइन, किनकि बढी कन्ट्रोल, जति बढी बल लियो त्यति डिफेन्ड गर्न सजिलो हुन्छ। एक्सेप्ट कि बाँकी बसेको एथलेटिको मड्रिडले जति चान्स पाएको थियो त्यतिचोटि नै एक्सपोज गरेको थियो, त्यो नि कसरी गरेको थियो एकछिनमा आउँछ होइन। बट जबसम्म एउटा टेक्निकल मिडफिल्डर साइन गर्दैन नि मड्रिडले, यो मड्रिडले बिग टिमको अगेन्स्ट स्ट्रगल गर्छ। अझै त Juventus, Barcelona and Liverpool face गर्न बाँकी नै छ, धेरै टाइम बाँकी छैन। 3-4 जे पनि एक दुईवटा म्याचको अन्तरालमै यो टिमहरू फेस गर्छ, झन् ठुलो च्यालेन्ज आउँदैछ अगाडि होइन। अझसम्म त कोपा डेल रे सुरु भएन, लालिगामा मात्र बढी फोकस गर्न पाइरहेछ, नत्र स्पेनिस सुपर कप भएको छैन। जे भने अहिले लालिगामा मात्र बढी फोकस गर्न पाउँदा पनि होइन प्लेयरहरू रोटेसन त गराइरहेछ, बट स्टिल स्ट्रगल गरिरहेछ होइन। र मैले देखेअनुसार चाहिँ नि मड्रिडले 3टा गोल लगातार जुन खाएको थियो नि होइन, सबैभन्दा सुरुमा नर्मानको एन्ड then सर्लोथ एन्ड जुन पेनाल्टी पाएको थियो नि, त्यो तिनैवटा गोलमा एउटा कमन मिस्टेक थियो कि जुन हो सबैभन्दा सुरुमा त तिनटै गोल क्रिएटिङ चान्सेस जुन छ नि त्यो क्रसबाट सुरु भएको थियो र त्यो क्रस लिने बेला प्लेयरहरू तिनैचोटि एकदम फ्रिली क्रसेस लिन पाइरहेको थियो, कसैले प्रेस गरेको थिएन, आफ्नो हुन्छ नि टार्गेटलाई इजिली पिक गर्न पाइरहेको थियो होइन। जस्तै कि यो सिमियोनीले सबैभन्दा सुरुमा गरेको क्रस हो, त्यहाँनिर इजिली एकदम टार्गेट पिक गर्न पाइरहेछ। एन्ड सेकेन्डमा जुन कोकेले क्रस निकालेको थियो होइन, सर्लोथले हेडर हान्ने बेला, त्यसमा पनि कोकेले एकदम मजाले टार्गेट पिक गर्नलाई एकदम आनन्दले क्रस निकालिरहेको छ। एन्ड थर्ड गोलमा जसमा पेनाल्टी पाएको थियो होइन, आर्दा गुलरले एकदम सिली मिस्टेक गरेको थियो, बट एनिवेज होइन जुन थियो नि त्यसमा पनि अल्भारेजले एकदम इजिली क्रस निकालिरहेको थियो। सो यति यति फ्रिली क्रस निकाल्न दिँदाखेरि जुन एथलेटिको मड्रिडमा छ एकदम लम्बा लम्बा घारे, अब सोर्लोसको त कुरै नगरौँ, एकदम इजिली हेडर त जित्छ।
दुई नम्बरको मिस्टेक तिनटैमा एकदम कमनली देखिने भनेको प्लेयरहरूलाई मार्किङ नगर्ने, मजाले मार्किङ त गरेको बट मिसजज हुन्छ नि, प्लेयरहरूले इजिली चान्सेस लिन पाइरहेछन्। हुन त दुईजना प्लेयरले एकदम हुन्छ नि घेरेर बसेका छन्, तैपनि एथलेटिको मड्रिडको प्लेयरले इजिली बल जितिरहेको थियो त्यो क्रसबाट। एन्ड प्लेयरहरू भएको जति सबै बक्सलाई प्रोटेक्ट गरिरहेको थियो होइन। रियल मड्रिडले त्यति धेरै प्रेस गरेको थिएन वाइड एरियामा, आफ्नो बक्समा बसेर बक्सलाई डिफेन्ड गरिरहेको थियो र जुन काम अलि मजाले गर्छु भनेर एकदम डिफेन्ड गर्न बसेको थियो नि, त्यो पनि ढङ्गले हुन पाएन। एन्ड रियल मड्रिडको प्लेयरहरू अन the बल जति राम्रो भए पनि डिफेन्सिभली विक त छ, त्यो देखिरहेकै थियो, चाहे डिन होसेन होस्। बट अल्भारोस करेराबाट मलाई त्यो एक्सपेक्ट थिएन। मैले डिफेन्सिभली नि लास्ट म्याचहरूमा त एकदम बबाल बबाल डिफेन्डिङ गरिरहेको थिएँ। अन the बल त केटो टप छ होइन, पासिङ पोजिसन राख्ने कुरामा एकदम टप छ। बट हिजो जुन सिमियोनीले जुन ओन गरेको छ नि होइन करेरासलाई, ओ my God, humiliate, एकदम एकदम गुद्दीमा लातै लात हानेछ कि। अब अल्भारेजको त के कुरा गर्नु, oh my god, what a free kick. अहिले मोडर्न फुटबलमा चाहिँ नि एउटा कुरा तिमीहरू जुन चाहिँ हुन्छ नि अलिक फरवर्डहरूलाई हेऱ्यो भने एउटा कुरा त पाउँछौ कि, जुन हो free kick taking ability, त्यो कुनै पनि प्लेयरमा छैन, कुनै पनि फरवर्डमा छैन। चाहे जोसुकै एम्बाप्पे होस्, एउटा फ्री किक हान्यो अस्ति भर्खर होइन, डाइरेक्ट फ्री किक खासै राम्रो छैन, न हल्यान्डको छ होइन, न त पुरानो नै हेर्ने भने ह्यारी केनहरू, लेउन्डस्कीको नि ठिकठाक छ, त्यस्तो खतरा फ्री किक, राफिना, लामिन यामाल त्यो त भर्खर आउँदैछ, त्यस्तो भन्ने कुरा नि भएन होइन। सलाह, यिनीहरूको free kick taking, free kick राम्रो लिँदैनन्। But Julian Alvarez, oh my god, केटोको जुन बेन्ड हुन्छ नि होइन, जुन कर्भ भएर जान्छ नि, मेबी केटो अब नेसनल टिममा मेसीसँग मेबी सिक्यो होला, जे पनि हुनसक्छ होइन। बट जुन फ्री किकहरू लिन्छ नि अल्भारेजले, ओ my God, जुन फ्री किक गोल हुनुभन्दा अगाडि नै एउटा फ्री किक पाएको थियो, त्यो पनि यति क्लोजली बेन्ड भएर गएको थियो नि होइन, अलमोस्ट डिफ्रेन्ट देख्न सकिन्छ कि, डिफ्रेन्ट देख्न सकिन्छ। केटोले आफ्नो करियरमा 4वटा फ्री किक छिराइसक्यो होइन अझसम्म, एन्ड अझै बाँकी छ, भर्खर त करियर सुरु हुँदैछ। आफ्टर अल म सबैभन्दा बढी क्रेडिट दिन्छु Simeone the coach, oh my god, जुन चेन्ज लिएर आएको छ नि होइन एथलेटिको मड्रिड आएपछि। अब I know धेरैजनाले क्वेसन गर्ला होइन, यति बिग साइनिङहरू गरेर हुन्छ होइन, तैपनि लालिगा त त्यति जित्दैन, 10 वर्षमा एकचोटि लालिगा जित्छ, च्याम्पियन्स लिगको पनि त्यति अचम्मै जितेको छैन। I know final खेलेको छ होइन, जुनमा रियल मड्रिडले म त इजिली हराएको थियो, इजिली त होइन खतरा कमब्याक गरेर हराएको थियो सर्जियो रामोसको होइन। बट यो कुरामा यसलाई लिएर चाहिँ म केलाई लाग्छ भन्दाखेरि होइन, जब तिमीहरू रियल मड्रिड र बार्सिलोना भएको लिगमा खेल्छौ नि, त्यसमा लिग जित्न धेरै गाह्रो छ कि। यो जुन यो दुईवटा क्लब छ नि, यो दुईवटा क्लब फुटबलभन्दा पनि ठुलो क्लब हो कि। यो दुईवटा क्लब भएको ठाउँमा झुक्केर एकचोटि लालिगा जित्नु पनि एकदम ठुलो कुरा हो। एन्ड जुन सिमियोनी आएर एथलेटिको मड्रिडलाई जुन माथि पुऱ्याएको छ नि, यदि हेर्छौ भने नि सिमियोनी आउनुभन्दा अगाडि थिएन एथलेटिको मड्रिडले टप फोरमा आउनलाई धौधौ पर्थ्यो। बट आफ्टर सिमियोनी जुन हरेक पालि टप फोरमा त आएकै छ, दुईचोटि तिनचोटि लिग पनि जित्यो होइन। सो सिमियोनीलाई एकदम रेस्पेक्ट त डिजर्भ गर्छ कि। र यो म्याच हेरिसकेपछि म सबैभन्दा ठुलो क्वेसन उठाउँछु जाबी अलोन्सोको गेम म्यानेजमेन्टलाई, जुन सब्सटिट्युट गरेको छ नि हिजो होइन, एउटा पनि सब्सटिट्युट सेन्स बन्दैन। सबैभन्दा सुरुमा त जुन आर्दा गुलरलाई निकालेको थियो नि होइन, जबकि आर्दा गुलरले एकदम खतरा गेम गइरहेको थियो। आर्दा गुलर मात्रै यस्तो प्लेयर थियो जसले चाहिँ बक्समा थ्रु बलहरू निकालिरहेको थियो, बक्स अलि फरवर्ड पासेसहरू बढी सायद आर्दा गुलरकै थियो रियल मड्रिडको गेम हेर्दाखेरि होइन, मैले स्ट्याट त चेक गरिनँ। बट जुन एम्बाप्पे र आर्दाको कम्बिनेसन थियो, आर्दाले बल निकालेको थियो र एम्बाप्पे डिफेन्डरभन्दा पछाडि कुदेको थियो होइन, एन्ड अघि बल भेटेको थियो। जब एम्बाप्पे जस्तो प्लेयर छ होइन, जसले चाहिँ डिफेन्स लाइनभन्दा पछाडिबाट रन मारेर डिफेन्डरभन्दा अगाडि गएर सुट गरेर गोल निकाल्न सक्छन्, त्यो एबिलिटी युज नगर्ने, त्यो पनि किन भन्दाखेरि पोजिसन लुज गर्ने चान्स बढी भएर। त्यो it doesn't make sense. I think एम्बाप्पेको त्यो एबिलिटी त युज गर्नुपर्छ, जुन पेस छ एम्बाप्पेको होइन, त्यो युज नगरिकन त केही हुनेवाला छैन। एन्ड सबैभन्दा मेन चिज त नबुझेको होइन, भ्यालभर्देको जुन नराम्रो गेम गइरहेको थियो नि हिजो, न कन्ट्रोल थियो होइन, पोजिसन लुज गरेर गोल खायो होइन अन्तिममा होइन, जुन ग्रिजम्यानले गोल हानेको थियो, जुन त्यो हुनुभन्दा अगाडि पनि जुन भ्यालभर्देले गेम खेलिरहेको थियो नि, कन्भिन्सिङ थिएन कि पिचमा बस्न त स्टे त्यो डिजर्भ गर्दैन थियो कि, बरु आर्दा गुलरको ठाउँमा भ्यालभर्दे निकाले भए बेटर हुन्थ्यो। एन्ड मान्छेले जुड बेलिङमलाई हिजो जुड बेलिङमको ठिकठाक गेम गएको थियो होइन, अरू जुन on the ball off the ball movement थियो, जुन गोल आयो सेकेन्डमा आर्दा गुलरले हानेको, त्यसमा पनि भिनिसियस जुनियरले जुन क्रस निकाल्ने बेला बेलिङमले रन मारेर एउटा डिफेन्डरलाई ड्र्याग गरेर तल लगेर स्पेस बनाएपछि र त्यो स्पेसमा अट्याक गरेपछि आर्दा गुलरले गोल निकालेको थियो होइन। सो अनि गेम म्यानेजमेन्ट त जाबी अलोन्सोले अलिक बेटर गर्नै पर्छ। एन्ड मलाई अझै लाग्छ, म अझै डाउट गर्दिनँ यो रियल मड्रिडको टिमलाई, किनकि जनवरीमा ट्रान्सफर अझै हुन बाँकी नै छ होइन। Maybe they will sign a midfielder, a technical midfielder. र एउटा टेक्निकल मिडफिल्डर आयो भने यो टिमलाई रोक्न सक्ने त कोही नै छैन, because there is Mbappe, Rodrygo, Vini, सबै एकदम टप टप प्लेयर छ। बट एट the end होइन, जुन सेकेन्ड हाफमा 0 सट अन टार्गेट थियो होइन, बक्सको बाहिर बसेर एकदम ब्याक पास ब्याक पास खेलिरहेको थियो। रोड्रिगोले फरवर्ड लान आँटिरहेको थियो, जब कामाभिङ्गालाई बल दिएको थियो र ब्याक पास खेलिरहेको थियो। केटाहरू इन्डमा जब 2 गोलको लिडले अपोनेन्ट अगाडि गइरहेछ तब ब्याक पास खेलिरहेको थियो। सो धेरै कुराहरू क्वेसन गर्न मिल्छ होइन, बट I still think कि रियल मड्रिड अलि माथि त जान्छ नै होइन। Maybe they will win La Liga, I don't know, जे पनि हुनसक्छ। सिजन लामो छ होइन, एक दुईवटा म्याचमा नराम्रो भन्दैमा केही क्वेसन उठाउनु मिल्दैन। सो अब आज बार्सा गेम छ, के गर्छ हेरौँ होइन। सो अर्को भिडियोमा भेटौँ। Okay, bye.